दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानल युआर नेपालीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। एकाएक आयो प्रधानमन्त्री केपी शर्मा ओलीको मुटु हल्लिने खबर। राजावादीहरूसँग आफ्नो भेट भइरहेको नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको टिप्पणी। दरबार हत्याकाण्डको 24 वर्ष पुरा, खुलेन अझै घटनाको रहस्य, बन्द गराउँदै हिँडेका 15 जना परे पक्राउ। फेसबुकमा दुई हात जोडेको तस्बिर राख्दै प्रधानमन्त्री केपी शर्मा ओलीले लेखे, म झोले हो। नेकपा एमालेमा झोले अभियान, नेताहरू आफैलाई भन्न थाले म झोले हो। गभर्नरसँग सूर्य थापाको प्रस्ताव नोटमा पृथ्वीनारायण शाहको तस्बिर राखौं। काठमाडौँमा शान्तिपूर्ण प्रदर्शनमा रोक लगाउनु लोकतन्त्रको उपहास भएको प्रभु शाहको भनाई। पूर्व राजपरिवारका सदस्यहरूको सम्झनामा हिमानी ट्रस्टले आज दीप प्रज्वलन गर्दै राजावादीबारे काङ्ग्रेसले के के भन्यो त्यसबारे महत्त्वपूर्ण जानकारी। 9 दिनको चीन भ्रमण सकेर स्वदेश फर्किन् पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी। राजतन्त्र माग्नेहरू देख्दा दया लागेर आएको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। नेकपा एमाले संसदीय दलहरूलाई प्रधानमन्त्रीको निर्देशन, बजेटमाथि छलफलमा हमला हुन सक्छ, दमदार तर्क राख्नुहोस्। तथ्य प्रमाणले गृहमन्त्रीलाई छोएको छैन, रिस उठेको भरमा राजीनामा मागियो भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले फेरि गरे गृहमन्त्रीको बचाउ। सांसद र मन्त्रीप्रति केपी शर्मा ओलीले असन्तुष्टि जनाउँदै के के दिए त निर्देशन, यसबारे पनि महत्त्वपूर्ण जानकारी। र दर्शक महानुभावहरू, राजावादीहरूसँग निरन्तर शेरबहादुर देउवाले कसरी भेट भएका छन् त्यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। आउनुहोस्, यी र यस्तै धेरै समाचार छन्, त्यसैले आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, राजावादीहरूसँग आफ्नो भेट भइराखेको शेरबहादुर देउवाले आफ्ना पदाधिकारीहरूसँगको बैठकमा बताएपछि यतिबेला गणतन्त्रको जग हल्लिएको छ। नेपाली काङ्ग्रेसका पदाधिकारीहरू तथा पूर्व पदाधिकारीहरूको सोमबार देउवा निवास बुढा नीलकण्ठमा बसेको बैठकमा राजसंस्था पक्षधरहरूको जारी आन्दोलनमा गम्भीर कुराकानी भएको छ। पदाधिकारी बैठकमा नेताहरूले राजसंस्था पक्षधर प्रदर्शनहरू गम्भीर रूपमा अगाडि आएको भन्दै काङ्ग्रेसले पनि गणतन्त्र पक्षधर प्रदर्शन गर्नुपर्ने बताएका थिए। पूर्व प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले आफूलाई पछिल्लो समय केही राजावादीहरूले भेटेको बैठकका क्रममा ब्रिफिङ गरेका हुन्। उनले बैठकमा काङ्ग्रेस नेता लोकेश ढकालले केही अघि बताए जसरी पूर्व राजा ज्ञानेन्द्रका नाति हृदेन्द्रलाई राजा बनाउन आफू सकारात्मक भएको बारे केही नभए तापनि राजसंस्था पक्षधरहरू गम्भीर भएर आएको बताएका थिए। महामन्त्री गगन कुमार थापा र अर्का नेता कृष्ण सिटौलाले भने राजसंस्था पक्षीय कार्यक्रमहरूलाई टक्कर दिन साथै प्रदेशमा गणतन्त्र पक्षधर प्रदर्शन काङ्ग्रेसले गर्नुपर्ने बताएका थिए। विमलेन्द्र निधिले पनि समयमा साथ दिएका थिए। यसैबीच बैठकमा भिजिट भिसा प्रकरणको बारेमा गृहमन्त्री रमेश लेखकले राजीनामा दिनु नपर्ने निष्कर्ष फेरि पनि नेपाली काङ्ग्रेसले निकालेको छ। बैठकपछि प्रवक्ता डाक्टर प्रकाश शरण महतले संविधानको घेरा च्यात्ने प्रयास भइरहेको उल्लेख गर्दै त्यो गर्न नदिने उनले बताएका छन्। अन्तत दर्शक महानुभावहरू, शेरबहादुर देउवाले पनि लगातार राजावादीहरूसँग कुराकानी गरेपछि ओली झस्किएको खुलासा भएको छ। दर्शक महानुभावहरू, यसैबीच तथा नेकपा एमालेमा झोले अभियानमा नेताहरू आफैले आफैलाई झोले हो म भन्न थालेका छन्। सत्ताको नेतृत्व गरिरहेको नेकपा एमाले सामाजिक सञ्जाल झोले अभियान चलाएको छ। पछिल्लो समय सर्वसाधारणले दल र दलका नेता कार्यकर्ताहरू विरुद्ध आक्रोश पोख्ने झोले शब्द प्रयोग गर्ने क्रम बढिरहेपछि नेकपा एमाले झोला अभियान चलाएको हो। अभियान अन्तर्गत प्रधानमन्त्री समेत रहेका एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो तस्बिरमा म झोले हो लेखेर फेसबुकमा राखेका छन्। तस्बिरमा एउटा सामन्ती परिवारको दास बन्नुभन्दा देशमा परिवर्तन र विकासको झोला बोकेर हिँड्न कैयौँ गुणा उत्तम चरित्र पनि हो प्रधानमन्त्री ओलीले लेखेका छन्। प्रधानमन्त्री ओलीले आफू झोले भएको उल्लेख गर्दै फेसबुक मार्फत झोले भनेर लखेट्दैमा सत्य अँगाल्न नछाड्न आग्रह गरेका छन्। सामूहिक र सङ्गठित आक्रमणबाट हरेकले आफ्नो जीवन त जोगाउनु पर्ने ओलीको भनाइ छ। हिजो आज एउटालाई भगवान बनाउनु पर्यो भनेर सामूहिकतामा विश्वास राख्नेहरूलाई पहिले झोले भनेर लखेटिन्छ र समाजलाई भिडमा बदलिन्छ, स्ट्याटसमा केपी शर्मा ओलीले भनेका छन्। भिडसँग बल आवश्यक हुन्छ, तर सत्य नहुन सक्छ। सामाजिक सञ्जालमा झोले भनेर खेदियो भन्दैमा सत्य अँगाल्न नछोडौँ। सामूहिक र सङ्गठित आक्रमणबाट हरेकाहरूले आफ्नो निजित्व जोगाउनु पर्ने ओलीले बताएका छन्। प्रधानमन्त्री ओलीकै शैलीमा अर्थमन्त्री विष्णु पौडेलले म पनि आफ्नो तस्बिर फेसबुकमा राखेका छन् भने यस्तै एमाले महासचिव शङ्कर पोखरेलले समेत प्रधानमन्त्री ओलीका मुख्य सल्लाहकार विष्णु रिमाल र युवा सङ्घका नवनिर्वाचित अध्यक्ष क्षितिज थेबेले पनि आफूलाई फेसबुकमा झोले भनेका छन्। दर्शक महानुभावहरू, फेसबुकमा झोले भनेको बाहेक यसबारे तपाईँहरूले के भन्नुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच तथ्य प्रमाणले गृहमन्त्रीलाई छोएको छैन, रिस उठेका भरमा राजीनामा मागिएको प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन् र प्रधानमन्त्री ओलीले गृहमन्त्रीको बचाउ गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले केही आधार र प्रमाण बिनै गृहमन्त्री रमेश लेखकको राजीनामा माग गरेको बताएका छन्। सोमबार एमाले संसदीय दलको बानेश्वरमा बसेको बैठकलाई सम्बोधन गर्दै तथ्य प्रमाण केहीले पनि गृहमन्त्रीलाई नछुने दावी गरेका छन्। यसैबीच केपी शर्मा ओलीले भने अहिले केही नपाएर गृहमन्त्रीको राजीनामा केही तथ्य केही प्रमाणले गृहमन्त्रीलाई छुनु पर्यो। अख्तियारले एउटा कर्मचारीको बयान लिएको आधारमा गृहमन्त्रीको राजीनामा माग गरिएको समेत प्रधानमन्त्री ओलीले टिप्पणी गर्दै उनको बचाउ गरेका छन्। केहीले छोएको छैन, केही भएको छैन। ओलीले भने एउटा कर्मचारीलाई अख्तियारले बोलाएर सोध्यो अरे भनेका भरमा के सोधेको पनि थाहा छैन, बयान लिएको छैन। त्यस्तो अवस्थामा हामीलाई रिस उठेको छ गृहमन्त्रीको, त्यसकारण राजीनामा दिनु पर्यो भनेर भनेका छन्, विपक्षीले बताएका छन्। उनले भने भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखक मुछिएको भन्दै प्रमुख प्रतिपक्षी नेकपा माओवादी केन्द्र सहितका विपक्षी दलले उनको राजीनामा मागेर सांसद अवरोध गरिरहेका छन्। दर्शक महानुभावहरू, सबैभन्दा ठुलो भ्रष्टाचारी देशमा केपी शर्मा ओली हो भनेर सामाजिक सञ्जालमा यसका विरुद्ध केपी शर्मा ओलीका विरुद्ध जनताहरू लाग्ने गरेका छन्। नीतिगत भ्रष्टाचारी र कैयौँ जग्गाकाण्ड घोटलामा पनि फँसेका प्रधानमन्त्री केपी शर्मा ओलीलाई अब जेल हाल्नुको विकल्प नभएको भन्दै उनका विपक्षीहरूले बताउने गरेका छन्। दर्शक महानुभावहरू, त्यसैले प्रधानमन्त्री केपी शर्मा ओलीबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रधानमन्त्री केपी शर्मा ओलीले भ्रष्टाचारी बचाउनको लागि सबैभन्दा अग्रसर हुने गरेको आरोप पनि केपी शर्मा ओलीलाई लाग्ने गरेको छ। दर्शक महानुभावहरू, यसैबीच यता गभर्नरसँग नेकपा एमालेका सांसद तथा नेता सूर्य थापाले नोटमा पृथ्वीनारायणको शाहको तस्बिर राखौँ भन्ने प्रस्ताव राखेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले केही दिन अगाडि पृथ्वीनारायण शाह विरुद्ध तुच्छ शब्दमा अपमानजनकले अभिव्यक्ति दिएका थिए, तर त्यसको केही दिन नबित्दै यता नेकपा एमालेका सांसद सूर्य थापाले भने नोटमा राष्ट्र निर्माता पृथ्वीनारायण शाहको तस्बिर राख्न प्रस्ताव गरेका छन्। सोमबार अर्थ समितिमा बैंक तथा वित्तीय सम्बन्धी संस्था सम्बन्धी ऐन माफिया बारेको छलफलमा भाग लिँदै उनले राष्ट्र एकीकरण गर्नेहरूको तस्बिर नोटमा राख्नु पर्ने बताएका छन्। उनले आफू राजावादी नभए पनि नेपालको एकीकरण गर्ने व्यक्तिको तस्बिर नोटमा राख्नु उचित हुने बताएका छन्। यसैबीच उनले पृथ्वीनारायण शाहको तस्बिर नोटमा राखेको खण्डमा इज्जत बढ्ने बताएका हुन् भने गभर्नर विश्वनाथ पौडेल समेत उपस्थित बैठकमा उनले भने, म राजावादी होइन, गणतन्त्रवादी हो, गणतन्त्र ल्याउने लडेकै हो, तर पृथ्वीनारायण शाहको फोटो नोटमा राख्नुहोस्। नेपालको एकीकरण गर्ने पृथ्वीनारायण शाहको फोटो राखे नोटको इज्जत समेत बढ्छ। उनले नेपालमा जन्मिएको बुद्धको फोटो समेत नोटमा राख्नुपर्ने बताएका छन्। उनका अनुसार यसले नोटको महत्त्व बढाउने पनि टिप्पणी गरेका छन्। दर्शक महानुभावहरू, यता भने राजतन्त्र माग्नेहरू देख्दा दया लागेर आउने प्रधानमन्त्री केपी शर्मा ओलीको टिप्पणी रहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले दास मानसिकता बोकेका मानिसहरू नागरिक सर्वोच्चता छाडेर राजतन्त्रको पक्षमा उभिएको टिप्पणी गरेका छन्। संसदीय दलको बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले नागरिक सर्वोच्चता छाडेर एउटा परिवारको सधैँ शासन गर्न पाउनु पर्दछ भन्नेहरूको मानसिक दरिद्रता देख्दा पनि विचित्र लागेको बताएका छन्। उनले भने, कस्तो दरिद्रता। आज स्कुल क्याम्पस गएका विद्यार्थीहरू समाचार सुनेका ठुला ठुला देशहरू निर्वाचित तथा जनप्रतिनिधिले चलाएका देखेका छन् त सबैभन्दा ठुलो जनसङ्ख्या भएको चीन निर्वाचित जनप्रतिनिधिले चलाएका छन्। भारत अमेरिका पनि निर्वाचित जनप्रतिनिधिले चलाएका छन्। अरू ठुला देशहरू पनि केही देशमा राजतन्त्र खुम्चिएर साँच्चै सेरेमोनियल भएर टिकेको छ। दुनियाँबाट राजतन्त्रको औचित्यको न वैधानिकता छ न त न्यायिकता केही छैन। प्रधानमन्त्री ओलीले भने राजतन्त्रको माग लिएर आउनेहरूको चेतना देख्दा दया लागेर आउने प्रधानमन्त्री ओलीले टिप्पणी गरेका छन्। यसैबीच राजतन्त्र माग्नेहरू देखेर आफूलाई दया लाग्ने भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले कटाक्ष समेत गरेका छन्। यसबारे तपाईँहरूले के भन्नुहुन्छ? यता दर्शक महानुभावहरू, 9 दिनको चीन भ्रमण सकेर पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी नेपाल फर्किएकी छन्। दर्शक महानुभावहरू, यसैबीच तथा गृहमन्त्री रमेश लेखक बारे नेपाली काङ्ग्रेसले फेरि एउटै अडान दोहोऱ्याएको छ। कतै मुद्दा परेको छैन, राजीनामा दिनु पर्दैन भन्दै प्रधानमन्त्री लगायत माथि आरोप लागेकोमा गृहमन्त्री बारे नेपाली काङ्ग्रेसले कहीँ कतै मुद्दा परेको छैन, राजीनामा दिनु पर्दैन भन्दै फेरि बचाउ आफ्नो गरेको छ।